म प्रार्थना गर्दछौँ। अहिलेसम्म मण्डलीले साँच्चै नै हेरिराखेका थियौँ, तर तपाईँ परमेश्वरले आजको दिन उसको लागि छुट्याउनु भएको कारण, आजको समयलाई छुट्याउनु भएको कारण, आज साँच्चै नै तपाईँले अनि यो समय दिनुभयो। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। अब परमेश्वरले छोराले मण्डलीको अगाडि गवाही दिएको छ। हो परमेश्वर, हामी परमेश्वरको अगाडि, मण्डलीको अगाडि साँच्चै नै सबै बोल्ने कुराहरू हुन्, तपाईँको अगाडि बोलिनेछ। म प्रार्थना गर्दछु, सहायता गर्नुहोस्। अबको उपरान्तको जीवन पाइलाहरू तपाईँ परमेश्वरले लिनुहोस्। तपाईँको निर्णय, तपाईँको बौरी उठाइमा पुनरुत्थानमा बाँधिएको छ। अब उपरान्त उसो यो छोरा तपाईँको हो प्रभु। म प्रार्थना गर्छु, अभिषेक हुनेछ, अभिषेक हुनेछ, सहायता गर्नुहोस्। सबै कुरा धन्यवाद र आशिष बोल्दछु येशू ख्रीष्टको नाममा।
आउनु। तौलिया छ।
हुन्छ।
लुगै लगाएर दादा।
हुन्छ।
त्यो केही छैन पकेटमा, पकेट खाली हो।
अहिलेलाई ठिकै छ, अहिले फेरि।
माया फोटो खिच्नु है, फोटो खिच्नु। ल, आउनु, फेरि पछि मिसिङ हुन्छ। हिमाल देखेको थियो झन्, अब आजकल गएछ भने।
अलि
राम्रो देखेको है। ल, हुन्छ। अब हामी फेरि पनि अब यो परमेश्वरको पवित्र विधिमा हामी जाँदैछौँ र जुन विधि चाहिँ नबोल्नु है, नबोल्नु ल। ल, अब सुन्नुहोस् त यता है, सबैले, कोही पनि नबोल्नु होला। र विशेष गरेर अब यो परमेश्वरले दिनुभएको आज्ञालाई आज पुरा गर्नको निम्ति आज अरुण बाबु स्वयं आफै राजी खुसी भएर तयारी अवस्थामा हुनुहुन्छ। कसैको करकापमा नभइकन, कसैको दबाबमा नभइकन, कसैको कुनै पनि प्रलोभनमा नपरिकन उहाँले यो एउटा परमेश्वरले एउटा आफ्नो जीवन सुम्पँदै हुनुहुन्छ कि प्रभु, अब उपरान्त मेरो जीवनमा तपाईँले ढुक्क प्रकारले काम गर्नुहोस् है। मैले अघि पनि भने, ब्याप्टिस्मा ग्रहण गरेको भनेको मात्र यो बालक जस्तो, बच्चा जस्तो मात्रै हो। उसलाई हामीले केही पनि कुरा अह्राउन सक्दैनौँ, उसलाई ज्ञान छैन, कुनै पनि कुरा जिम्माहरू हामी दिन सक्दैनौँ, किनभने ऊ एउटा भर्खरै बालक मात्र जन्मेको छ, उसको आत्मा अनन्तसम्म बाँचिसकेको छ। तर ऊ जिम्मेवार व्यक्ति हुनुको निम्ति ऊ हुर्कन जरुरी छ, ब्याप्टिजम सम्बन्धी बुझेको हुनुपर्दछ, त्यो निर्णय लिनको निम्ति आफूलाई अठोट गरेको हुनुपर्छ। अनि मात्रै हामी के गर्छ, आफ्नो आमा बुवाले बालबच्चालाई चाहिँ के गर्छ, एउटा कतिपय कुरामा उसलाई चाहिँ विश्वास गर्ने कुराहरू हुन्छ। आज बाबुलाई पनि हिजोसम्म कतिपय कुरा ऊ ब्याप्टिजम नलिएको कारणले गर्दा कतिपय मण्डलीको कारोबारहरू, कतिपय कुराहरूमा हामीले सायदै उहाँलाई समावेश गरेनौँ कि उहाँ बालकै हुनुहुन्थ्यो, तर आज उहाँ परिपक्व हुनुभएको एउटा घोषणा पनि गर्दै हुनुहुन्छ। र प्रभुले आज उहाँको जीवनबाट कति धेरै कामहरू, उहाँको जीवनमा राख्नुभएको वरदानहरूलाई प्रभुले चलाउन चाहनुहुन्छ, किनभने उहाँले स्वतन्त्र रूपले आफ्नो जीवनलाई प्रभुमा दिनुभएको छ। र यहाँ आज यो निर्णय गर्दै हुनुहुन्छ, म पानीमा जसै डुब्नेछु, म संसारको लागि म मर्दैछु, संसारको मेरो पुरानो अतीतका कुराहरू, पुरानो घिनलाग्दा कुराहरू, अघिसम्म गरेको पापका कुराहरू, नराम्रो सोच विचारका कुराहरू, सबै कुरा म पानीमा सदाको लेखिमा म मार्दैछु। र अब म जसै यो पानीबाट बाहिर उठ्छु, म यसरी नै प्रभुमा नयाँ भएर म ख्रीष्टसँगै बौरी उठेको छु भनेर एउटा प्रमाण र एउटा घोषणा मण्डलीको अगाडि गर्दै हुनुहुन्छ। यस कारणले गर्दा आज यो मण्डली परिवार हामी अत्यन्त खुसी छौँ र हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिन्छौँ। यो समय र विशेष गरेर म बाबुलाई म त्यसो दिन गइराखेको छु र विशेष गरेर अलि यता, अलि चाहिँ यसो गर्दा सही हुन्छ। यता उतै छ। र अब बाबुको लागि म छोटो प्रार्थना गर्नेछु अनि म बाबुलाई पिता, पुत्र, पवित्र आत्माको हातमा म अर्पण गर्नेछु है त। प्रभु, यो छोराको निर्णय तपाईँ स्वीकारिसक्नु भएको छ। बितिगएको छ पुरानो कुराहरू, जस्तो सुकै अवस्थामा पनि भए तापनि ती सबै कुरा प्रभुले सम्झना राख्नु भएको छैन। अब नयाँ भएर छोरालाई जिउनको निम्ति प्रभु तपाईँले सहायता गर्नुहोस्।
अब उपरान्त जिउन म होइन, ख्रिस्ट ममा जिउनुहोस् भनिकन उहाँले आफ्नो शरीरलाई, जीवनलाई सुम्पर्दै हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद, यति राम्रो मौसम, यति राम्रो तपाईँको सुन्दर छोराछोरी हामीलाई दिनुभयो। धन्यवाद यो मौकाको लागि प्रभु। आज हामी अत्यन्तै खुसी छौँ। आज स्वर्गमा प्रभु, आज स्वर्गदूतहरूको साथमा तपाईँ रमाउनु भएको छ। हामी धन्यवाद दिन्छौँ तपाईँलाई। र प्रभु तपाईँलाई धन्यवाद, यो छोरालाई तपाईँले अभिषेक गर्नुहोस्। पिता, पुत्र अनि पवित्र आत्माको नाममा म यो छोरालाई येशू ख्रिस्टले गर्नुभएको आज्ञा स्वरूप म यो पवित्र विधि पानीको बप्तिस्मा दिँदैछु। चिम्बो गरेर बस्नु है त। ल, 1, 2, 3, तल बस्नु। सुन्नुमै, सुन्नु। अब येशूको पछि कोरस मात्र हामी गाउनेछौँ है। येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी, क्रुस सधैँ बोकी, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। फेरि पनि म बाबुलाई आशिष मागिदिनेछु। प्रभु सहायता गर्नुहोस्, यो छोरा तपाईँमा समर्पित भइसकेको छ। बाँकीको जीवन, बाँकीको यात्रा तपाईँको हातमा राखेको छ। दुःखको अवस्थामा, सुखको अवस्थामा, खटी कमीको अवस्थामा, प्रशस्तताको अवस्थामा, हर पलमा यो छोरालाई आफ्नो उपस्थिति राखिदिनुहोस्। यो छोराको भावी भविष्य र योजनाहरू पनि तपाईँमा सुन्दर प्रकारले अघि बढ्नलाई प्रभु तपाईँले आफ्नो अनुग्रह राखिदिनुहोस्। धन्यवाद छ यो सुन्दर समयको लागि। धन्यवाद छ तपाईँको छोराछोरीलाई आएर छोरासँग समावेश भइकन छोराको खुसीको पलमा प्रभु आज हामी सबैलाई उपस्थित हुन यो हृदयहरू दिनुभएको लागि धन्यवाद दिन्छु। सबै आशिष माग्छु र धन्यवाद दिन्छु सबै कुरामा तपाईँले सहायता गर्नुभएको लागि। येशू प्रभुको नाममा जय मसीह।
आमेन।
ल, ल। धन्यवाद,
धन्यवाद, बधाई छ मेरो भाइलाई।
बधाई छ, बधाई छ अरुणलाई।
हुन्छ, धन्यवाद सर्वप्रथम परमेश्वरलाई। अनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने काजल पुन युट्युब च्यानलमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो भिडियो हेरेर आशिषित हुनुभएको छ भन्ने विश्वास गर्दछु। जय मसीह, नमस्ते सबैजनालाई। हालेलुया।